हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हाम्रोमा चाहिँ Olympian Japanese player second time visit गर्दै हुनुहुन्छ सबैजना। हेलो नमस्ते। अनि हेलो नमस्ते नमस्ते नमस्ते। यहाँनिर चाहिँ पुरा जापानिजहरू बोल्दैछन् फेरि, बच्चाहरूलाई दसैँ लाग्छ। ल कस्तो महसुस भइरहेको छ ओलम्पियन खेल?
धेरै राम्रो।
हजुर
हजुर, बच्चा बेला त दिदी जे नै राम्रो हुन्छ।
होइन, बेबी राम्रै पनि हो क्या मान्छे है बेबी।
यो कपाल किन फोटो खिच्दा नि।
आज हाम्रोमा चेयरको कमी छैन, जापानिजहरू चाहिँ आइसक्नु भएको छ। Thank you so much.
यो चाहिँ तपाईँलाई।
यहाँ चाहिँ अतिथिको आसन ग्रहण हुँदैछ। सुनकेशरी म्याम, यहाँ चाहिँ हामीले ताली बजाउन लगाइरहेछौँ। बालगोपाल राई अन्डर 19को हेड कोच हेलो, मलाई जहाँसम्म लाग्छ काजुमी भन्नु न। उहाँ चाहिँ दुईचोटिसम्म ओलम्पिक खेलिसक्नु भएको छ। यो चाहिँ न्यू डायमन्डमा सेकेन्ड टाइम हो उहाँको भिजिट चाहिँ। उहाँहरू चाहिँ समग्रमा एकैचोटि आसन ग्रहण गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ युनिभर्सिटीको प्लेयरहरू। बालमो thank you. Now you can take your seat. जाऊ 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 जाऊ। यहाँनिर चाहिँ टक्क लाएर खाताले वार्म welcome गर्दैछौँ हामी चाहिँ गेस्टहरूलाई। बेनिसा विश्वकर्मा र प्रगति माथि चाहिँ खाता लगाएर welcome गर्दै हुनुहुन्छ सबैजनालाई। यहाँनिर चाहिँ पुरै क्ल्याप गर्नलाई ट्रेनिङ दिएको जसरी गरिरहेको छ। प्रगति हाइट मिल्यो के हो? Welcome to Nepal भन्ने नि हुन्थ्यो नि त। उता प्रगति उता अर्को लाउनु न लाउनु, welcome गरेछौँ।
यहाँनिर चाहिँ सुमित्रा रेग्मी हल्ला गर्दैछ।
もう一度。去年もここに来させてもらって、今回2回目になります。
लास्ट इयर पनि यहाँ आएको, यसपालि दोस्रो पटक भयो।
で、今回は、ここに大学生4人来ました。
यसपालि त्यो चारजना विद्यार्थी, युनिभर्सिटीको विद्यार्थीसँग आएको हो।
はい、で、私たちも今回は、みんなと一緒に、バレーボールを通じて、何か学びたいと思ってます。
हामी पनि भलिबलसँगै तपाईँहरूसँग खेलेर केही सिक्न चाहन्छ।
はい、お互いに、こう気づきだったり、何かこう成長できるきっかけがあればいいなととても願ってます。
आजको कार्यक्रमबाट एक्जाम पासमा केही नयाँ कुरा सिक्ने, केही डेभलप हुने, त्यो मौका हुन्छ भने एकदम खुसी छ।
Thank you.
短い時間ですけど、一緒にバレーボールして楽しみましょう。
त्यो छोटो समय भए पनि सँगै भलिबल खेलेर रमाइलो गरौँ।
ओके.
उत्पादन गर्ने कार्य विगत 19 वर्षदेखि कन्टिन्यू गरिराखेको, अहिलेसम्म चाहिँ 16-17जना राष्ट्रिय खेलाडी उत्पादन गरेको।
सलिना बुढा मगरलाई चाहिँ दिदी बहिनी भेट्टे जस्तो भाइब्स आइरहेछ होला।
अब भविष्यमा पनि धेरै राम्रा खेलाडीहरू उत्पादन गर्ने भएकोले
これからもそういういい選手を
म त्यहाँ बल समात्ने नानी जस्ताहरूलाई सिकाउन सुरु गर्ने।
सलिना दिदी बहिनी भेट्टे जस्तो फिल भएको छैन?
अब यता पनि त्यस्तै छ, उता पनि त्यस्तै छ। आज छुट्टी भएको कारण
सलिनाको र उसको आँखा नि सेम रहेछ अरे।
10-12जना नानी खेलाडीको आँखा छैन। साना उहाँलाई हजुर दिनुहोस्, हजुर दिनुहोस्।
हो ल बेबी ह्याप्पी भएर जाने। बेबीले त खाउला जस्तो गरेछ त।
हजुर पनि जानु।
ल thank you so much Sandhya.
अब अर्को चाहिँ ऊ अर्को बल सन्ध्यालाई 22 नम्बर यहाँ आउनुहोस्।
हाँस्ने सन्ध्या, मैले त पाइनँ भन्दैछ यहाँ अनुष्काले, होइन? म पनि सानै थिएँ, हाइट मात्रै अग्लो हो भनेर भन्दैछ। सामानहरू डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ यहाँनिर। पुरा स्ट्रेचिङ एक्सर्साइज सुरु हुँदैछ। सुमित्रा अल्छी गर्छस्? यहाँनिर बेसिक एक्सर्साइजहरू सिकाउँदै हुनुहुन्छ मजाले। कुमार सरलाई चाहिँ यहाँ धुलो उड्यो, गेस्टहरूलाई धुलो हुन्छ भनेर टेन्सन भएछ, अनि पानी हाल्दै हुनुहुन्छ सरले चाहिँ। अब फेभरेट पार्ट आयो सबैको। रेबिका मजा आइरहेछ, बच्चा चाहिँ कुदिरहेछ, ब्याग आउँदैछ। सुमित्रा चाहिँ ब्याग चाहिँ खत्रै आउँदो रहेछ। सुमित्राले त बादशाहले हाने जस्तो गर्दो रहेछ त। एन्जु यो चाहिँ हाम्रो खासमा बेसिक एक्सर्साइज हो। वास्तवमा हामीले पनि रेगुलर एक्सर्साइजहरूमा नै गरिरहेको हुन्छ, तर आज जापानिजले सिकाउँदा चाहिँ अनौठो बिल्कुलै नयाँ एक्सर्साइज जस्तो फिल भइरहेको हुँदो रहेछ। ल अब कसको ग्रुपले जित्छ स्पिड? हुसिल बस्नुभन्दा पहिले गइसक्यो। ल कसको पार्टनरले कसको टिमले जित्छ है? ल सुमित्राहरूको टिमले जित्यो, च्याम्पियन सुमित्राहरूको ग्रुपले जितेको छ। यहाँनिर चाहिँ जापानको युनिभर्सिटीको प्लेयरहरूले खेल्दै हुनुहुन्छ, डेमो देखाउँदै हुनुहुन्छ। ओभरहेडबाट सुरु गर्दैछन् यहाँ चाहिँ दुई दुईजना पार्टनर खेलेर पुरै ग्राउन्ड भरिएको छ। सलिनाले चाहिँ आफ्नो दिदीसँग खेल्दैछ यहाँनिर। जेनिसाले चाहिँ काजुमी म्यामसँग खेल्दैछ। चाहिँ बेसिक स्किलहरू सिकाउँदै हुनुहुन्छ। 4-5 वटा ट्रेनर भयो भने चाहिँ ठिक्क हुँदो रहेछ ल। हाम्रोमा अलिकति बल एड गरेर अनि 5 वटा ट्रेनर भयो भने चाहिँ ठिक्कै हुँदो रहेछ ल। बच्चाहरूलाई अनौठो लागिरहेछ होला, तर हाम्रो बच्चाले राम्रो लिइरहेछन् ट्याक्क। यो त टक टक लिइरहेछन्, सबैजनालाई रमाइलो भइरहेछ, अनौठो फिल भइरह होला। हाम्रो ल ल ल गयो गयो ल।
यस रेबिका, ल ओपन साइँ फालिदियो। ल अब सोनियाले ब्याक फालिदियो। यस, अग्लो फाल्न। यहाँ चाहिँ पक्कै अब के गर्ने भन्ने सल्लाह भइरहेको जस्तो छ। तिनजना फुलकोट भइरहेछन्, रमाइलो भइरहेछ। पैसा नै चेन्ज गर्दैन त। ल यहाँ चाहिँ पुरै भइरहेछ। यो चाहिँ प्रगतिनाथ, जेनिसा, भावना तिनजना छन्। सुमित्रा लड्दैछ है, केही होला जस्तो छ। स्पाइक ट्रेनिङमा टसमा हानिरहेछन् पुरै। जापानिजको टसमा हान्न पाउँदा कति भाग्यमानी सम्झिरह होलान्। रन्जु माथिबाट स्विङ गरेर हान न। टस गर्ने मान्छे चाहिँ साह्रै राम्रो हुने वास्तवमा। माथि स्विङ गर्ने भनेको त उफि नै छोड्यो त। सुन्दा फुल स्विङ गरेर हान्ने भनेको त अनि उफि नै छोड्यौ त। रन्जु, यस रन्जु चाहिँ 10 पोइन्टको गेम हुँदैछ। अनि 1-0 काउन्ट गर त ल Ranju count. Yeah good block. हाम्रो स्कोरर रन्जु हाई भनिदेऊ। खोइ त आमा स्कोरर त 2-0 भएको छ। 3-0। बाइबल भन्न। सर्भिसमा प्रगतिनाथ। ओ सर्भिसमा होइन, यताको, यता उताको चाहिँ हो। यता चाहिँ रोटेसन हो, यता होइन। रन्जु स्कोर कति भयो? 4-1। सबैले सुन्ने गरी भनिदेऊ। लिब्रो पछाडि हेबिकाले हान्दै 3-5 स्कोर। रेबिका बस्न। स्कोर कति भयो रन्जु? 6-4। 8-5 भएको छ स्कोर चाहिँ। 9-5 भएको छ। वान मोर। सर्भिसमा चाहिँ निशा विश्वकर्मा। टेनको एक सेट खेलेको थियो अनि चित्तै नबुझेर फेरि अर्को सेट। ल 2-1 भएको छ सुमित्रा रेग्मीको क्विक स्पाइकसँगै। त्यहाँ 3-1 स्कोर भएछ। पुरै कमसन भएको छ। ला डाइभिङ रोलिङ बिचरा बिचरा म्याट भनेर डाइभिङ गरेको भरे धुलोमा। म्याट भनेर डाइभिङ दिएको त भरे बिचरा आफै दङ परेछ। भएन, बल होचो भयो निशा, बल होचो भयो भन्न। पुरै यति लामो र्याली भएको छ कि होइन, 5 चोटिमा गरेछ। 5-1 भएको छ। सर्भिसमा जापानिज सर्भिस चाहिँ राम्रो छ है। No cross.
खतरा खतरा घटेछ। 6-3 स्कोर चाहिँ 6-3 भएछ। एन्जिला आइज न। ये टच आउट। 4-6। ये खतरा डाइभ ल बिचरा खतरा डाइभ दियो बिचराहरू म्याट भनेर पुरै डल्फिन डाइभ दिइरहेको थियो। 8-4 स्कोर। ओ डाइभ चाहिँ खत्रै हो क्या बिचरा। ए त्यो सुमित्रा 5-9 6-9। त्यहाँ भन त निसा, जम्मा एक पोइन्ट बाँकी हो, जम्मा एक पोइन्ट बाँकी हो है। ल लियो लियो खतरा। ल न्यू डायमन्ड चाहिँ च्याम्पियन भएछ। कास जापानलाई यसरी नेपालले जित्न पाए कति आनन्द हुन्थ्यो होला है। कास
言ったんだけれど、一つのボールを、ね、バレーボールっていうのは一つのボールをみんなでつないで決めに行く、決めるスポーツですよね。
भलिबल भनेको एउटै बललाई त्यो छजनाले त्यो नकसेकन कनेक्ट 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 गरेर प्ले गर्ने स्पोर्ट है।
まあ、コートにいるのは6人だけれど、
कोर्टभित्र त छजना मात्रै छ।
でもこの全員、チーム全員、一人一人役割があるので、
त्यो छजना मात्रै होइन, त्यो टिमको सबैजना एकजना एकजनालाई केही गर्नुपर्ने कुरा त छ।
で、自分のストロングポイント、得意なことを生かして、で、チームの勝利に向けて、目標を達成するには全員の力が必要です。
त्यो टार्गेटसम्म पुग्नको लागि सबैजनाले मिलेर गर्नुपर्ने।
今日はどうもありがとうございました。
आज धेरै धेरै धन्यवाद।
यो चाहिँ पुरै फिनिसिङ एक्साइटमेन्ट हो यो चाहिँ।
बहिनी अलि यसो बस न अगाडिकोलाई। हो, यसो बस न यसरी। हो, उहाँ छेके थेके के हो।
Thank you so much सबैजनालाई। Okay, see you.